11,000 छोराहरूलाई नारद नाम गरेका ऋषिले अहिले ब्रह्मचारी बनाएर पठाइदिइसके पश्चातमा दक्ष प्रजापतिले थाहा पाउन लाग्नुभयो, मेरा छोराहरूलाई त सारालाई ब्रह्मचारी बनाएर पठाए नारदले, यसलाई मैले भेट्टाउने भनेदेखि यसलाई मैले के गर्छु मेरा छोराहरूलाई बिचरा न चाहिँ जब भोग गरेका छन्, न चाहिँ यहाँ कुनै पनि कुराहरूको उपभोग गरेका छन्, केही पनि गर्दा नगर्दैमा मेरा छोराहरूलाई ब्रह्मचारी बनाएर पठाउने, आफै विरक्त भएर आफैलाई पुगिसके पश्चातमा ब्रह्मचारी भएको ठिक छ बरु। पहिले नै उनीहरूले चिनी खाएपछि पो चिनीको स्वाद यस्तो हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ र अनि चिनी गुलियो हुँदो रहेछ, धेरै खान हुँदैन भनेर छोड्छ त नि मान्छेले। चिनीको स्वादै थाहा छैन, चिनी नखाऊ भन्दाखेरिमा त यस प्रकारबाट त्यो ललाइ फकाइ गराउँदाखेरिमा त्यो राम्रो कुरा होइन। यसै कारणले गर्दाखेरिमा अबको लाइमा मेरा छोराहरूले घर गृहस्थीको जीवन नबिताइकन एकैचोटि ब्रह्मचारी बनाएर मेरो छोराहरूलाई पठाएको छ, यस्तो बदमास रहेछ दक्ष। जब नारद भनेर त्यहाँबाट दक्ष नाम गरेका प्रजापति ज्यादै नै रिसाउन लाग्नुभयो। त्यही बेलामा नारद नाम गरेका ऋषि अब बिस्तारै बिस्तारै तिनै दक्ष प्रजापति भएको ठाउँमा गए। दक्ष प्रजापति ज्यादै नै रिसाइरहेको बेलामा गएर के छ दक्ष सन्चै छौ भन्दा धन्नै मारेन दक्षले। तिमीलाई लाज लाग्दैन अलिकति? तिमी त जोगी भएर हिँड्यौ, तिमी त ब्रह्मचारी भएर हिँड्यौ, तिमीलाई त केही चाहिँदैन। तर मेरा छोराहरूले त प्रजा सृष्टि गर्न भनेर हिँडेका मेरा छोराहरूलाई तिमीले गएर अहिले गएर नराम्रो काम गर्यौ, यसरी विरक्त बनाएर पठाउने नहुने तिमीले के काम गरे यस्तो? यसैले गर्दाखेरिमा तिमीलाई मैले श्राप दिन्छु भनेर दक्षले बताउन लागे। कस्तो श्राप त भन्दा तिमी कहिल्यै पनि एक ठाउँमा स्थिर भएर अड्नु नपरोस्, जहिले पनि संसारमा भ्रमण गर्दै हिँड्नु परोस् भन्ने त्यस्तो प्रकारको श्राप दिए। यसै कारणले गर्दा नारद कुनै पनि ठाउँमा धेरै समय बस्दैनन्, घुमेको घुमै घुमेको घुमै मात्रै हो। यस्तै प्रकारबाट यिनै कुराहरू बताइसकेपछि अबको लाइमा लौ त राजा, मैले यहाँका लाइमा सम्पूर्ण प्रकारका कुराहरू मैले बताउँदै गइराखेको छु। अब फेरि दक्षलाई के चिन्ता हुन लाग्यो भनेदेखि छोरी त बदमास हुँदा रहेछन्, छोरीले त जिउ नै टिपे, छोरो जन्माउँछु भनेर 11,000 छोरो जन्माएको, त्यो पनि कामै नलाग्ने भए। होइन, छोरी नै बरु ठिक हो कि के हो भनेर फेरि छोरी जन्माउने कोसिस गरे। अहिले अन्तिममा गएर आखिरमा गएर 60वटी छोरीहरूको जन्म दिए। अनि 27वटा चन्द्रमालाई विवाह गरेर दिए, अरू अरूलाई पनि विवाह गरेर दिएर 60वटी छोरी त्यस प्रकारबाट परिपूर्ण गरेर विवाह गरेर दिए। यति कुरा भइसके पश्चातमा चन्द्रमालाई 27वटा विवाह गरेर दिँदाखेरिमा महाराज चन्द्रमालाई सबैभन्दा बढी राम्रो लाग्ने र बढी राम्री भनेको चाहिँ रोहिणी रहेछन्। रोहिणी नक्षत्र, रोहिणी चाहिँ ज्यादै राम्री लाग्ने, अनि अरूलाई चाहिँ केही वास्तै गर्दै नगर्ने, 26वटालाई चाहिँ वास्तै नगर्ने, त्यही रोहिणीको पछि पछि लाग्ने, त्यही रोहिणी जता जान्छन् त्यहीँ जाने, त्यस्ता प्रकारका कुराहरू गर्दा गर्दैमा अरू 26वटा दिदीबहिनीलाई राम्रो लागेन। अनि त्यही प्रकारबाट गएर आफ्ना पिताको नजिकमा गएर, हे पिताश्री, रोहिणीलाई भन्दा कसैलाई पनि माया नगर्ने भए तपाईँको ज्वाइँले बर्बादै भयो, बिग्रेर जाने भयो कुरो, के गर्ने कसो गर्ने भनेर बताउँदाखेरिमा त्यही बेलामा तिमीले मेरा छोरीहरूलाई 27 छोरीलाई समान व्यवहार नगरेको कारणले गर्दाखेरिमा तिमीलाई क्षयरोग हुनु परोस् भनेर चन्द्रमालाई श्राप दिनुभएको थियो दक्ष प्रजापतिले। यस कारणले गर्दाखेरिमा दक्ष प्रजापतिको अब क्षयरोग हुँदै हुँदै जाँदा त कला घट्दै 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 अन्धकारतिर उनी त क्षयरोगतिर जान थाले। पछि गएर चन्द्रमाले गएर दक्ष प्रजापतिको सेवा गरेर दक्ष प्रजापतिलाई प्रसन्न पारिसके पश्चातका बीचमा फेरि दक्षले वरदान दिन लाग्नुभयो, ल ठिक छ, कृष्ण पक्षमा तिम्रो क्षीण भएको त्यो शक्ति शुक्ल पक्ष लाग्दै गइसके पश्चातमा तिम्रो फेरि कला बढ्दै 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 जान्छ भन्ने त्यस्तो प्रकारको वरदान दिनुभयो। लौ त मैले यहाँका लाइमा सम्पूर्ण प्रकारका कुराहरू बताउँदै आएँ, अब के सुनिबक्सन्छ भनेर सोद्धाखेरिमा एक समयको कुरा हो, के भएछ भनेदेखि स्वर्गमा इन्द्रले नाच नचाएका रहेछन्, ज्यादै न रमाइलो साथसँग नाचिरहेको बेलामा अप्सराहरूलाई नचाउन लागे, सबैजना नाच्न लागे, ज्यादै न राम्रो नाच चलिराखेको थियो स्वर्गमा।
अनि देवताहरूका गुरु बृहस्पतिले विचार गर्न लागे, अब म जान्छु इन्द्र भएको ठाउँमा जान्छु, के कसो भइरहेको होला भनेर अहिले त्यहाँबाट बृहस्पति कुरा बुझ्नका लागि जानुभएको। इन्द्रले त देख्न त देखे, तर त्यहाँ रहेका जति पनि नाचगानमा व्यस्त थिए अप्सराहरू, तिनै अप्सराहरू नाचेको त मस्त हेरिराखेर छन् इन्द्रले। त्यही बाजा बजेकोतिर हेरिराखेर छन्, त्यही अप्सराहरूसँग सँगै नाच्ने सँगै बस्ने गरिराखेर छन्। ती गुरुको त वास्तै गर्दै गरेनछन्। गुरुले विचार गर्न लाग्नुभयो, आज मेरो अपमान गर्यो यसले, यत्रो कुल पुरोहितमा आउँदाखेरिमा यसले मेरो अपमान गर्यो, एउटा स्त्रीको वशमा परेर त्यही नाचेको मात्र हेरिराखेको छ, मेरो अपमान गर्यो भनेर त्यहाँबाट बृहस्पति अहिले त्यहाँबाट त्यो ठाउँलाई छोडेर आफू चाहिँ भाग्न लाग्नुभयो, गएर लुक्नु भएछ। अब इन्द्रले पछि विचार गर्न लागे, त्यहाँ कार्यक्रम सकिसकेपछि इन्द्रले आफ्ना गुरु बृहस्पतिलाई खोजेका त गुरु बृहस्पति देख्दै देख्दैनन्, गुरु बृहस्पतिलाई पाउँदै पाएनन्। हरेक ठाउँमा खोजे, बारम्बार खोजे, बारम्बार खोजे, हरेक ठाउँमा गएर खोजे, तर कुनै ठाउँमा पनि बृहस्पति आफ्ना गुरुलाई नभेटिसकेपछि अनि इन्द्रले विचार गर्न लागे, लौ बर्बादै भो, गुरु बिनाको राज्य त सफल हुन सक्दैन, गुरु बिनाको राज्य त यस प्रकारबाट सफल नहोला, के गर्ने होला, कसो गर्ने होला भनेर चिन्तन मनन गर्दै थिए, गर्दै थिए। गुरु बिना त यो राज्य नै सखा भएर जान्छ नि, बर्बादै भएर जान्छ। अब कहाँ खोज्ने, कसलाई चाहिँ गुरु बनाउने होला त? अब गुरु त चाहियो एउटा त। बृहस्पति गुरु नपाइसकेपछि त्यसै बेलामा गएछन् र त्यहाँबाट अगाडि बढ्दै बढ्दै जाँदाखेरिमा एकजना तोष्टा ऋषि रहेछन्। तोष्टा ऋषिलाई गएर बिन्ती गर्न लागे, हजुरले गएर हाम्रो घर कुलपुरोहितको रूपमा काम गरिदिनु पर्यो भनिसके पश्चातमा तोष्टा ऋषिले बताउन लाग्नुभयो, मैले त जब यस प्रकारबाट कर्मकाण्डहरू सबै कुराहरू छोडिसकेँ, मेरो छोरो विश्वरूप भर्खरै पढेको पनि छ, ज्यादै न राम्रो पनि रहेको छ, मन्त्रहरू पनि शुद्धसँग उच्चारण गर्न सक्छ, सम्पूर्ण कुराहरूमा परिपूर्ण छ, त्यही विश्वरूपलाई चाहिँ मेरो छोरोलाई गुरु बनाऊ भन्नुभयो तोष्टा ऋषिले। ल हुन्छ भनेर सारा सम्पूर्ण इन्द्रहरू गएर बिन्ती गर्न लागे। बिन्ती गरिसके पश्चातमा त्यो विश्वरूपले बताउन लागे, मलाई कर्मकाण्ड त्यति मनपर्ने त होइन, त्यति जस त आउँदैन है, कर्मकाण्ड गर्दाखेरिमा इत्यादि पूजापाठ गर्दा त्यति जस त आउँदैन, तैपनि ल ठिक छ तपाईँहरूले भनिहाल्नुभयो म गर्छु भन्नुभयो। अब पण्डित गएर अलिकति छिटो गरे पनि है अर्को ठाउँमा कहाँ जानु छ, यो लटपट्याएर गइहालेँ नि भन्यो। अनि दिनैभरि लायो भने पनि दिनभरि लगाइदिए, खुट्टा दुखेर बसी खप्नु भएन, ऊ भएन, भोक लाग्यो भन्यो, यता र उता ओल्लो छेउ र पल्लो छेउ गऱ्यो, पूजातिर ध्यानै छैन। यस प्रकारबाट यो चाहिँ यो जस पाउने नै होइन, म गर्दिनँ भन्दै हुनुहुन्थ्यो। होइन बिन्ती गरेर होइन गर्नुहोस् कि गर्नुहोस् भनिसकेपछि ल ठिकै छ, तपाईँहरूको अनुरोध भयो, अनुरोधलाई मैले स्वीकार गरेँ भनेर अब गुरुका रूपमा नियुक्ति हुनका लागि विश्वरूप जानुभयो। त्यही बेलामा अहिले गएर सम्पूर्ण देवताहरूले गएर विश्वरूपलाई गएर वरण गरे, वरण हुनुभयो, बस्नुभयो कुलपुरोहितको रूपमा। त्यसै बेलामा हरण भएको राज्यलाई फिर्ता गराउनका लागिमा नारायण कवचको पनि उपदेश दिनुभएको छ विश्वरूपले। विश्वरूपले जब ज्ञानका उपदेशहरू दिलाउँदाखेरिमा कस्तो प्रकारबाट बताउनु भयो भनेदेखि अब नारायण कवच भनेको कस्तो हो भनेदेखि आफूले विजय प्राप्त गर्नु छ भनेदेखि, शत्रुलाई दमन गर्नु छ भनेदेखि नारायण कवचको पाठ गर्नु। यसले चाहिँ शरीरलाई बाँध्छ, यसले चाहिँ विजय गराउँछ। यो नारायण कवच ज्यादै न शक्तिशाली रहेको छ। श्रीमद् भागवत महापुराणको षष्ठ स्कन्धको 8 अध्याय, छैटौँ स्कन्धको 8 अध्यायमा जुन रहेको छ नारायण कवच, यो नारायण कवचको पाठ गर्नाले सम्पूर्ण दुस्वप्नहरू नाश हुने, त्यस्तै प्रकारबाट विजय प्राप्त हुने, शत्रुमाथि विजय प्राप्त हुने, यस्ता प्रकारका कुराहरू हुन्छन् भनेर बताउनुभयो। अनि कस्तो कस्तो के के भनेर गर्ने त भन्दाखेरिमा जले सुमाम रक्षतु मत्स्य मूर्तिर यादो गणेभ्यो वरुणस्य पाशात् स्थलेषु माया बटुवा मनोव्यात त्रिविक्रम के बतु विश्वरूप।
यस प्रकारबाट अब मलाई जलमा भगवान वरुणले मलाई रक्षा गरून्। यस्तै प्रकारबाट अबको लागि म मत्स्य मूर्ति भगवान परमात्माले मलाई जलमा रक्षा गरून्। अनि त्यस प्रकारबाट ब्रह्मचारीको रूपमा मलाई भगवान वामनले स्थलमा रक्षा गरून्। विश्वरूप भगवान परमात्माले मेरो त्रिविक्रम भगवान परमात्माले आकाशमा मेरो रक्षा गरून्। यस्तै प्रकारबाट रक्षा गरून् भनेर त्यहाँबाट पाठ गर्दै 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 जानु भनेर बताउनु भयो। त्यही बेलामा अब नारायण कवच समाप्त भयो। त्यो गएको सम्पत्ति पनि गएको जति ऐश्वर्य रहेको थियो त्यो सम्पूर्ण राज्यहरू फिर्ता भयो। फेरि इन्द्रले फिर्ता पाए। अब इन्द्रले राज्य गर्न थाले। त्यही बेलामा त के हुन थालेछ भनेदेखि विश्वरूप भनेको दैत्यहरूको भान्जा, भान्जा भएको कारणले गर्दाखेरिमा अब देवताहरूले पुरोहित बनाउन लिएर गएका छन्। अब किन त भन्दाखेरिमा दैत्यहरूको सर्वनाश पार्ने, देवताहरूको विजय गराउने, त्यो भनेर चाहिँ दैत्य देवताहरूले लिएर गएका छन्। अब उनलाई कस्तो कुरा मनमा विचार लाग्यो भनेदेखि मामाहरूलाई नै सखा बनाएर त मैले कसरी काम गर्ने त भन्दाखेरिमा उनले मामाहरूलाई चाहिँ जब दैत्यहरूलाई चाहिँ के गरेछन् भनेदेखि सानो सानो स्वरमा हवन गर्न थालेछन्। देवताहरू आउँदाखेरिमा चाहिँ ओम वरुणाय स्वाहा, ओम इन्द्राय स्वाहा इत्यादि प्रकारबाट ठुला ठुला स्वरले बोल्न थालेछन्, कराउन थालेछन्। त्यसै बेलाका बीचमा एक दिनको कुरा हो, इन्द्रले थाहा पाउन लाग्नुभयो यिनी त दैत्यको भान्जा भएको कारणले गर्दाखेरिमा दैत्यहरूलाई पनि हवन दिएका छन् रे भन्ने कुरा गोप्य सूत्रबाट थाहा पाइसकेपछि लो बर्बाद भयो, यसले त बिताइदिन सक्छ, यसले त बर्बाद बनाउन सक्छ। गर्दा गर्दै गर्दा गर्दै हाम्रो पो सर्वनाश भएर दैत्यहरूको पो बिना जब राम्रो हुन सक्छ, उनीहरूको चाहिँ राम्रो हुने हाम्रो विनाश गरिदिन सक्छ, यसले यसलाई राख्न हुँदैन भनेर त्यसै बेलामा गएर उनै इन्द्रले गएर अहिले हात्तीमा चढेर आफूले वज्र लिएर हातमा वज्र लिएर यसलाई मारिदिन्छु, विश्वरूपलाई मारिदिन्छु भनेर गएर च्वाट्ट हान्नु भएको थियो। त्यो विश्वरूपको तीन शिर रहेको थियो, चरा भएर उडेर गयो। अनि इन्द्रले हत्या गरिसके पश्चातका बीचमा ब्राह्मणको हत्या गरेको कारणले गर्दा ब्रह्म हत्याको दोष लाग्यो। इन्द्रले गुरु मारे अत्याचार भयो।
इन्द्रले गुरु मारे अत्याचार भयो।
विश्वरूपको त्रिशिर थियो चरा भई गयो। इन्द्रले गुरु मारे अत्याचार भयो।
इन्द्रले गुरु मारे अत्याचार भयो, विश्वरूपको त्रिशिर थियो चरा भई गयो।
विश्वरूपको त्रिशिर थियो।
इन्द्रले गुरु मारे अत्याचार भयो, विश्वरूपको त्रिशिर थियो चरा भई गयो।
इन्द्रले गुरु मारे अत्याचार भयो। विश्वरूपको त्रिशिर थियो चरा भई गयो।
इन्द्रले गुरु मारे अत्याचार भयो, विश्वरूपको त्रिशिर थियो चरा भई गयो।
त्रिशिर थियो चरा भई गयो।
इन्द्रले गुरु मारे
अत्याचार भयो। विश्वरूपको त्रिशिर थियो चरा भई गयो। इन्द्रले गुरु मारे अत्याचार भयो। विश्वरूपको त्रिशिर थियो चरा भई गयो।
अरे विश्वरूपको त्रिशिर थियो चरा भई गयो।
अनि
अरे विश्वरूपको त्रिशिर थियो चरा भई गयो।
यस प्रकारबाट त्रिशिर थियो चरा भएर उडेर गयो। कुन कुन त भन्दाखेरिमा त्यहाँबाट चातक बनेर गयो। एउटा शिर चाहिँ तित्रा बनेर गयो, अर्को शिर चाहिँ भँगेरा बनेर गयो भनेर बताउनु भयो। अब इन्द्रलाई महाराज ब्रह्महत्याको दोष लाग्यो। ब्रह्महत्याले पछ्याउन थाल्यो। अगाडि बढ्दै बढ्दै उनी दौडँदै दौडँदै गए। पछि पछि ब्रह्महत्याले आक्रमण गर्दै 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 गएकी थिइन्। अन्तिममा गएर अब ब्रह्महत्याको दोष लाग्यो। महाराज कहाँ जाने, के गर्ने, कसो गर्ने भनेर चिन्तन मनन गरिरहेको बेलामा त्यसै बेलामा अब के गर्ने त भन्दाखेरिमा यो ब्रह्महत्याको दोषलाई म बाँडिदिन्छु। कसैलाई बाँड दियो भनेदेखि आफूलाई लाग्दैन भन्ने हिसाबले ब्रह्महत्याको दोष चार भाग लगाएर उनले बाँडिदिए। को कोलाई दिए त भन्दाखेरिमा भूम्य अम्बु ध्रुम योषित भ्यास चतुर्धा व्यवजत हरि, यसरी चाहिँ चार भागमा विभाजन गरिदिए। भूमिलाई दिए, त्यस्तै प्रकारबाट अम्बु भनेको पानीलाई दिए, ध्रुम भनेको अब रुखलाई दिए, त्यस्तै प्रकारबाट योषित भनेको स्त्रीलाई दिए। यसरी चार भागमा विभाजन भयो। कुन कुन भागमा त? अब पृथ्वीलाई दिए, अनि त्यहाँबाट जललाई दिए, अनि यस प्रकारबाट अब रुखलाई दिए, अनि स्त्रीलाई दिए। चार भागमा विभाजन गरे। अनि चार भागमा विभाजन गर्दाखेरिमा भूमिले किन आफ्नो ब्रह्महत्याको दोष आफूले किन स्वीकार गरिन् त भन्दाखेरिमा कस्तो प्रकारको वरदान दिएर गरिन् त भन्दा यो पृथ्वीमा खाल्डो परेको भूभाग आफसे आफ कुनै न कुनै समयमा आफै पुरिनेछ, कसैले पुर्न पर्दैन, आफै पुरिनेछ भन्ने त्यस्तो प्रकारको वरदान दिएर अहिले ब्रह्महत्याको दोष लिगिन्। ब्रह्महत्याको दोष कहाँ देखिन्छ त भन्दा जुन ठाउँमा रातो माटो हुन्छ नि, ज्यादै रातो माटो, त्यो ठाउँमा पनि खेती हुँदैन, त्यो ठाउँमा पनि रुख बिरुवाहरू केही पनि त्यति उम्रेको हुँदैन, रातै देखेको हुन्छ, त्यो ठाउँलाई भनिन्छ ब्रह्महत्याको दोष लागेको ठाउँ पृथ्वीको। यस्तै प्रकारबाट त्यहाँबाट अब अम्बु पानीमा, पानीलाई वरदान भनेको चाहिँ तिमी बगेर जाँदाखेरिमा शुद्ध हुँदै जानु भन्ने त्यस्तो प्रकारको जति बगेर जान्छौ, अब कसैले कपडा धोएका छन्, कसैले नुहाएका छन्, कसैले ढल मिसाएका छन् इत्यादि कुराहरू गरे तापनि बग्दै बग्दै जाँदाखेरिमा शुद्ध हुने वरदान दिएर अहिले पानीले पनि ब्रह्महत्याको दोष लिगे। ब्रह्महत्याको दोष पानीमा कहाँ देखिन्छ त भन्दा फिजमा देखिन्छ। यस कारणले गर्दाखेरिमा त्यो चाहिँ पानीको कुवामा रहेको अथवा तलाउमा रहेको पानीलाई त्यत्तिकै फिजसहित खान हुँदैन, यसो हातले पन्छाएर खानु। त्यहाँ ब्रह्महत्याको दोष लाग्यो। अब द्रुम भनेको चोप आउने बोटमा गएर ब्रह्महत्याको दोष लाग्यो महाराज। यस प्रकारबाट कस्तो प्रकारको वरदान दिनुभयो भने तिमीहरूलाई काटिसकेपछि तिमी भाब्रा, तिमीहरूको भाब्रा पलाउनेछ, काटेर पनि सर्ने भएको कारणले तिमीलाई त्यस्तो वरदान दिएँ मैले भनेर वरदान दिइसकेपछि अब रुखले के चाहिँ ब्रह्महत्याको दोष लियो त भन्दा त्यहाँबाट आउने चोप हुन्छ नि, जुन तप तप भएर चोप आउँछ नि, त्यो चोप चाहिँ ब्रह्महत्याको दोष लाग्छ है त्यसमा भनेर यस प्रकारबाट काटेर भाब्रा पलाउँछ र पलाउन सक्छौ भन्ने वरदान दिएर त्यहाँबाट उनै रुख बिरुवालाई पनि त्यस प्रकारबाट ब्रह्महत्याको दोष दिलाउनु भयो। अनि स्त्रीलाई पनि ब्रह्महत्याको दोष दिलाउनु भएको छ। ब्रह्महत्याको दोष स्त्रीले पनि लिएका छन्। यस कारणले गर्दाखेरिमा जुन हामीले मासिक धर्म रजस्वला भनिन्छ नि, त्यो रजस्वला भनेको चाहिँ स्त्रीहरूको ब्रह्महत्याको दोष लागेको हुन्छ त्यो समयमा, त्यो बेलामा शरीरमा पाप बसेको हुन्छ। प्रथमे हनि चाण्डाली, द्वितीयं ब्रह्मघातिनी, तृतीयं रजकी हेता, चतुर्थे हनि शुद्ध्यन्ती। यस्तै प्रकारबाट 3 दिनसम्म अशुद्ध हुन्छन्। अनि त्यहाँबाट अहिले ब्रह्महत्याको दोष भनेको त्यही रगतको रूपमा, त्यही रजस्वलाको रूपमा देखिन्छ भनेर यिनै प्रकारका कुराहरू बताउनु भयो। वरदान भनेको चाहिँ जब पहिला ऋतुकाल आउँदाखेरिमा मात्रै सम्भोग गर्ने समय थियो, अहिले 24 घन्टा सम्भोगको लाइमा तिमीहरू तयारी रहन्छौ भन्ने त्यस्तो प्रकारका कुराहरू वरदान दिएर त्यहाँबाट ब्रह्महत्याको दोष ग्रहण गरे। लौ त राजा, मैले यहाँका लाइमा यस प्रकारबाट मैले यहाँलाई ब्रह्महत्याको दोषका कुराहरू सारा सम्पूर्ण कुराहरू बताएँ। इन्द्र अहिले ब्रह्महत्याको दोषबाट निवृत्त भए। यता त्वष्टा ऋषिले चाहिँ थाहा पाउनुभयो, मेरो छोरोलाई गुरु बनाउन लिएर गएको, पुरोहित बनाउन लिएर गएको, आज मान सम्मान गर्न भनेर लिएर गएको, मेरो छोरोलाई मारेछ, अब यसलाई पनि मार्ने, यो इन्द्रलाई मार्नेवाला छोरो जन्माउँछु भनेर यज्ञ गर्न थाल्नु भएछ।
त्वष्टा ऋषिले यज्ञ गर्दै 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 जाँदाखेरिमा त यस्तो मन्त्र पढ्नु भएछ कि हे इन्द्र शत्रु, जसले चाहिँ जब जसलाई इन्द्रले मार्छ भन्ने मन्त्र चाहिँ उहाँले उच्चारण गर्नुभएछ। जसले इन्द्रलाई मार्छ भन्ने मन्त्र पढ्नुपर्ने ठाउँमा जसलाई इन्द्रले मार्छ त्यस्तो प्रकारको छोरो जन्माऊ भनेर चाहिँ यस्ता प्रकारसँग हवन गर्दै गर्दै जाँदाखेरिमा त एउटा जधैन रातो रातो कपाल भएको तामा जस्तो गरेर खारिएको त्यस्तो प्रकारको व्यक्ति अहिले अग्निकुण्डबाट त्यहाँबाट निस्कियो, जसलाई वृत्रासुर भनियो। एउटा असुरको पैदा भयो, त्वष्टा ऋषिको छोरोको रूपमा आयो। अनि आइसके पश्चातका बीचमा अब आज्ञा दिनुभयो, ल बाबु तिम्रो दाजुलाई विश्वरूपलाई त्यो इन्द्रले मारेको छ, तिमी गएर त्यसलाई गएर इन्द्रलाई गएर मार बाबु जाऊ भनेर बताउनु भएको थियो। त्यही बेलामा मार्न भनेर युद्ध गर्न भनेर गए। युद्ध गर्दा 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 इन्द्रले मार्नै सकेनन्। इन्द्रले मार्न नसकिसके पश्चातमा के गर्ने कसो गर्ने भनेर भगवान परमात्मासँग हरिको ध्यान गर्दै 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 जाँदाखेरिमा त कस्तो प्रकारको कुरा आयो भनेदेखि यो चाहिँ जब यो वृत्रासुरलाई मार्नको लागिमा सजिलो छैन, यसलाई मार्नको लागिमा त दधिची ऋषिको हाडलाई यन्त्र बनाएर जब विश्वकर्माबाट त्यसलाई चाहिँ त्यो बनाइसकेपछि त्यो हाडको यन्त्र बनाइसकेपछि म भएको ठाउँमा ल्याएर मन्त्रणा मैले गरिदिन्छु, अनि त्यही लिएर गएर तिमीले हानेपछि मात्रै विश्व त्यो वृत्रासुर मर्छ, होइन भने मर्दैन भन्ने कुरा भयो। त्यसै बेलामा गएर उनी दधिची नाम गरेका ऋषि कहाँ गएर साराले गएर बिन्ती गर्न लागे, गुरु हामी हजुरको शरणमा आयौँ, एउटा कुरा माग्न आएको हामी दिनको लागिमा तयारी हुनुहुन्छ कि हुनुहुन्न भन्दाखेरिमा के कुरा हो भन न पहिला भन्न लाग्नुभयो। होइन माग्न आएको हामी दिने कि नदिने भन्दा पहिला माग अनि त्यस पछाडि भन्छु भन्न थाल्नुभयो। त्यसै बेलामा हजुरको एक अङ्गुलको हाड हामीलाई दिनुहोस् न भन्दाखेरिमा आहा कति सजिलो छ है माग्नलाई त, कति सजिलोसँग माग्यौ ल्याउनु न भन्दाखेरिमा तिमीहरूलाई त भयो, तर यो शरीरको मैले हड्डी मैले तिमीलाई कसो गरेर दिने हो, एक अङ्गुलको हड्डी निकाल्न पनि मलाई कति गाह्रो छ, कसो गरेर मैले निकाल्ने हो हेर, बल्ल बल्ल पाएको जीवन त्यसमा पनि मैले यसरी चाहिँ आफ्नो शरीरलाई बिचमै हत्या गरेर त्यसरी म तिमीहरूलाई दिन सक्दिनँ। किनभनेदेखि पुनर्ग्राम पुनर्क्षेत्रम पुनर्वृतम पुनर्गृहम पुनः शुभाशुभम कर्म न शरीर पुनः पुनः घर गाउँ दाजुभाइ दिदी बहिनी शुभ अशुभ कर्महरू फेरि फेरि गर्न पाइन्छ, तर यो शरीर मरिसके पश्चातमा फेरि यही शरीर प्राप्त हुन्छ कि हुँदैन के थाहा त नि, फेरि यही शरीर प्राप्त गर्न गाह्रो हुन्छ। यस कारणले गर्दाखेरिमा ऋणम कृत्वा घृतम पिबेत, ऋण गरेर भने पनि घिउ खाऊ। भस्मीभूतस्य, यो भस्म भएर जाने शरीरको फेरि फर्केर कहिले आउँछ र? यस कारणले गर्दाखेरिमा अहिले खाऊ मजालिग, यो शरीरको रक्षा गर, तिमीहरूले त शरीरलाई ख्याल ख्याल सम्झेका रहेछौ भनेर यस प्रकारका कुराहरू बताउन लाग्नुभयो। त्यसै बेलामा होइन गुरु, एउटाको जब एउटा मरेर हजारौँलाई फाइदा हुन्छ भने, एउटा मरेर लाखौँलाई फाइदा हुन्छ भनेदेखि के एउटा मर्नको लागि म तयारी हुनुहुन्न भनेर बारम्बार अनुरोध गर्दै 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 गएका थिए। अन्तिममा गएर तिनै ऋषिले दधिची नाम गरेका ऋषिले बताउन लाग्नुभयो, तिमीहरूको मनका कुराहरू विचार गर्नलाई मैले सोधेको हो। ल ठिक छ, मेरो शरीरबाट एक अङ्गुलको हाड लैजानको लागिमा तिमीहरूले पहिला कामधेनु नाम गरेको गाईलाई बोलाऊ, त्यही गाईलाई चटाइसके पश्चातमा एक अङ्गुलको हाड निस्कन्छ, त्यही एक अङ्गुलको हाड लिएर गएर तिमीहरूले के के गर्ने हो गर भनेर बताउनु भयो। ल ठिक छ भनेर त्यहाँबाट अहिले कामधेनु नाम गरेको गाईलाई बोलाएर चटाइसकेपछि एक अङ्गुलको हाड निस्कियो, त्यसलाई लिएर गएर विश्वकर्मा भाटी लिएर गएर वज्र बनाए। अनि भगवान भएको ठाउँमा लिएर गएर मन्त्रणा गरिसकेपछि अहिले ऐरावत हात्तीमा चढेर इन्द्र वृत्रासुरसँग युद्ध गर्नका लागिमा कम्मर कसेर लाग्दैछ। अब उनीहरूको संवाद हुन थाल्यो। वृत्रासुरले भन्छन्, हे इन्द्रे, त सक्छस् भनेदेखि तैँले मलाई मार्न सक्छस् भनेदेखि आइजो, यो रणभूमि हो तर म लडौँ, तैँले मारिस् भनेदेखि म मरौँला, मैले मारेँ भनेदेखि मेरो विजय होला। तँसँग डराएर भाग्ने त छँदै छैन, तँसँग पिठ्यौँ फर्काएर त म भाग्दै भाग्दिनँ। यस कारणले गर्दाखेरि मलाई आइजो भन्नुभयो। संसारमा बताइएको छ दुई प्रकारका व्यक्तिहरू मुक्ति हुन्छन् भनेर बताइएको छ। एउटा भनेको अन्तिम बेलामा भगवानको नाम जप्नेवाला व्यक्ति मुक्ति भएर जान्छ। अर्को भनेको आफ्नो देशको लागिमा रक्षा गर्दा गर्दैमा, सुरक्षा गर्दा गर्दैमा यदि कसैले चाहिँ गोली हान्छ, कुनै तबरबाट मार्छ भनेदेखि यदि पिठ्यौँ फर्काएर भागेको छैन र अगाडि छाती थापेर मरेको छ भनेदेखि त्यस्ता प्रकारका व्यक्तिहरू पनि मुक्ति हुन्छ भनेर बताएको छ। दुई प्रकारका व्यक्तिहरू मात्रै मुक्ति हुन्छन्। फेरि सकिन भनेर दौडिँदै पछाडि फर्किँदा पछाडिबाट चाहिँ लागेर मऱ्यो भनेदेखि त्यो त हुने भएन फेरि मुक्ति। डटेर लडेर गरेको प्रकारबाट यस प्रकारबाट त्यसरी लागेर मरेको व्यक्ति चाहिँ मुक्ति हुन्छ भनेर बताउनु भयो। त्यसैले गर्दाखेरिमा इन्द्रे आइजो तँसँग भिड्ने हो, लड्ने हो, तैँले मेरो दाइलाई मारिस्, तैँले के के गरेनस्, तैँले दुनियाँ संसार गरिस्, तैँले अलिअलि नराम्रो काम गरेका छस् र पृथु राजाले त्यत्रो यज्ञ गर्दाखेरिमा त्यहाँबाट घोडा चोरेर लिएर गइस्, तँ चाहिँ जब गोरु बनेर पनि तँ हिँडिस्, तैँले नराम्रा नराम्रा कर्महरू गरिस्, हेर तैँले गुरु पत्नीसँग यस प्रकारबाट भोगविलास पनि गरिस्, तैँले अनेक प्रकारबाट तैँले नराम्रा काम गरेको छस्। इन्द्रे तँलाई मैले सके मैले मारौँला, तैँले मार्न सके तैँले मलाई मार्ला, आइज भेटौँ भनेर भेट्दै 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 जाँदा त्यसै बेलाका बीचमा त्यहाँबाट भगवान परमात्मा आउनुभयो दर्शन दिनका लागिमा। टोप्लोक हरि भगवान श्री हरि भगवान परमात्मा आउनु भएको थियो। त्यसै बेलामा वृत्रासुरले आफूले अहिले भगवान परमात्मालाई देखिसके पश्चातमा भगवान परमात्माको ध्यान गर्दै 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 बताउन लाग्यो, भगवान मैले सके मैले मारौँला, उसले सके उसले मार्ला, मैले मारे मेरो विजय होला, उसले मारे उसको विजय होला, तर म मरे तापनि अर्को जन्ममा हजुरकै दास भएर जन्मन पाऊँ भगवान, हजुरकै पाउको मैले सेवा गर्न पाऊँ, हजुरको नाम मैले कहिल्यै पनि नभुलौँ भनेर त्यस्ता प्रकारबाट इन्द्रले जब त्यहाँबाट वृत्रासुरले भगवान परमात्मासँग बिन्ती गर्न लाग्यो, जे जसरी मरे तापनि मैले हजुरलाई मैले यति आज्ञा गरेँ, हे भगवान परमात्मा, दासानुदास म हजुरको दासको पनि दास भएर रहन पाऊँ भनेर अब भगवान परमात्मासँग त्यो वृत्रासुरले भगवान परमात्मासँग बताउन लाग्यो। त्यति गरिसके पश्चातका बिचमा अहिले त्यहाँबाट एरावत हात्तीमा चढेर इन्द्रले गएर झ्याप्प त्यो वृत्रासुरलाई हानिदिएका थिए। वृत्रासुर मरिहाल्यो। अब फेरि ब्राह्मण मर्यो, ल बर्बाद भयो। अब अघि ब्राह्मणै मारेको थियो उनै तोष्टा ऋषिको छोरा मारेको थियो वृत्रासुरलाई, जब विश्वरूपलाई मारेको थियो। अनि त्यो विश्वरूपलाई मारेको ब्रह्म हत्याको दोष त चार भागमा विभाजन लगाएर छोड्यो। अहिले फेरि महाराज गइसके पश्चातमा फेरि पनि वृत्रासुरलाई मारेको कारणले गर्दाखेरिमा फेरि ब्रह्म हत्याको दोष त लागि नै हाल्यो। अब इन्द्रलाई बर्बाद भयो। इन्द्रले चिन्ता गर्न थाले। त्यसै बेलामा इन्द्र दौडँदै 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 जाँदाखेरिमा मानसरोवरको कमलको डाँठमा गएर डाँठभित्र गएर लुकेछन्। इन्द्र गएर लुके। अब राजा बिनाको राज्य नहुने भएको कारणले गर्दाखेरिमा स्वर्गलोकमा राजा नभइसके पश्चातमा हाकार हुकार हुन लाग्यो। सबैजना आत्तिन लागे, चिन्ता गर्न लागे महाराज। त्यसै बेलामा अब के गर्ने कसो गर्ने भनेर ज्यादै न पिर चिन्ता गरिरहेको बेलामा राजा त बनाउनु पर्यो। इन्द्रलाई अब बाहिर निस्क्यो भने ब्रह्महत्याले च्याप्पै समाउने, त्यही कमलको डाँठभित्र गएका छन्, बसेका छन् इन्द्र त बाहिर निस्कनै नसक्ने भए। अब यसो गरेर हुँदैन, यो त बारम्बार यिनी भित्रभित्र मात्रै गइसकेपछि त यो राम्रो कुरा भएन। यसै कारणले गर्दाखेरि अब के गर्ने कसो गर्ने भनेर ज्यादै न चिन्तातुर व्याकुल भइसकेपछि एकजनालाई राजाको रूपमा नियुक्ति गराएर इन्द्रको रूपमा नियुक्ति गराएर ल्याउनु पर्यो। पृथ्वीमण्डलमा को छ होला?
100वटा अश्वमेध यज्ञ गर्नेवाला राजा बराबरको हुन्छ, स्वर्गको राजा हुन्छ भनिएको छ। भने 100वटा अश्वमेध यज्ञ गर्ने को चाहिँ होला त भनेर विचार गरेका थिए। एउटा नहुष नाम गरेको राजा रहेछन् जसले 100वटा अश्वमेध यज्ञ गरे बराबरको